श्रेय मार्ग र प्रेय मार्ग। जसले श्रेय मार्गलाई अपनाउँछन् उनीहरूको कल्याण हुन्छ भने जसले प्रेयलाई अपनाउँछन् उनीहरूको पतन हुन्छ। श्रेयलाई जसले अपनाउँछन् उनीहरूको कल्याण हुन्छ भन्नुको तात्पर्य हो उनीहरूले सधैँ रहिरहने आनन्द, प्रतिक्षण बढ्दै जाने आनन्द, अनन्त मात्राको आनन्द प्राप्त गर्दछन्। तर प्रेयलाई जसले अपनाउँछन् उनीहरूले सीमित सुख प्राप्त गर्दछन्, त्यो घट्दै जाने सुख प्राप्त गर्दछन्, नष्ट हुने सुख प्राप्त गर्दछन्। हामी अहिलेसम्म प्रेय मार्गका पथिक हौँ, अर्थात् प्रेय मार्गमा नै हिँडिरहेका छौँ। त्यसैले आजसम्म हामीलाई सीमित सुख मिल्यो, घटमान सुख मिल्यो, नश्वर सुख मिल्यो। जुन अनन्त सुख हामी चाहन्छौँ त्यो भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हाम्रो कल्याण हुन सक्छ, हामी सुखी हुन सक्छौँ। यद्यपि शास्त्रमा मोक्षको पनि उल्लेख छ, तर मोक्ष प्राप्ति भएको अवस्थामा भगवानको सेवा गर्ने सौभाग्य प्राप्त हुँदैन। र सेवाको रस यति विलक्षण हुन्छ कि भगवानको सेवाको रसको एउटा बिन्दु परमाणु कसैले प्राप्त गर्यो भने उसलाई मोक्षको सुख फिका लाग्छ। त्यसैले हाम्रो लक्ष्य भगवानको भक्ति हुनुपर्छ, श्रीकृष्णको प्रेम हुनुपर्छ। श्रीकृष्णको प्रेम अथवा भक्ति अथवा श्रीकृष्ण पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, तर नजानेकाले हामीले त्यो अनन्त सुखको लाभ लिन सकेनौँ। जब जान्नको लागि प्रयत्न गर्यौँ, वेदशास्त्रले बताए कि जान्न सम्भव छैन, किनकि इन्द्रिय मन बुद्धिभन्दा परको तत्त्व हो त्यो। फेरि कसरी प्राप्त हुन्छ त? भगवानको अथवा गुरुको कृपाद्वारा प्राप्त हुन्छ त्यो प्रेम तत्त्व, त्यो भक्ति तत्त्व अथवा भगवान। उहाँको कृपा प्राप्त गर्नको निम्ति सबैभन्दा पहिले उहाँको शरणमा जानुपर्छ। जब हामी भगवानको शरणमा जान्छौँ, शरणमा गएपछि भगवानले कृपा गरिदिनुहुन्छ। शरणमा जानुको तात्पर्य हो नित्य निरन्तर भगवानको स्मरण। यो ध्यान दिनुहोला, नित्य निरन्तर स्मरण, साथै अनुकूल भावले आफ्नो मानेर प्रेमपूर्वक स्मरण, त्यसमा अभिमान नहोस् र चिन्ता पनि नहोस् कुनै वस्तुको। यस प्रकारले जब नित्य निरन्तर भगवानको स्मरण गर्ने स्थितिमा हामी पुग्छौँ तब मात्र भगवानको कृपा प्राप्त हुन्छ। अहिले हामी त्यो स्थितिमा छैनौँ, हामी भगवानको शरणमा छैनौँ। अहिले त हामी संसारको शरणमा छौँ, किनकि नित्य निरन्तर हाम्रो स्मरण संसारकै हुन्छ। यस्तो हाम्रो मनलाई भगवानको सन्मुख बनाउने मार्ग के हो, उपाय के हो, यसका बारेमा चर्चा गर्ने क्रममा हामीले यही बुझ्यौँ कि कर्मद्वारा, योगद्वारा, ज्ञानद्वारा या अन्य विभिन्न साधनाद्वारा हामी भगवानको शरणमा पुग्न सक्दैनौँ। ती साधनहरू पहिलो कुरा त अत्यन्त कठिन छन्, जो पायो त्यहीले गर्न नै सक्दैनन्। यदि कसैले शुद्ध गर्न सक्यो, सबै विधि नियमहरू पुरा गरेर गर्न सक्यो भने ती साधनहरूद्वारा जे फल प्राप्त हुन्छ त्यो नश्वर फल नै प्राप्त हुन्छ। त्यसैले भक्ति नै एकमात्र कल्याणको साधन हो। हिजो हामीले चर्चा गर्यौँ, वेददेखि रामायणसम्म भगवान रामले, श्रीकृष्णले, वेदव्यासजीले, देवर्षि नारदजीले, ब्रह्माजीले सबले एकमतले भक्ति नै कल्याणको मार्ग हो भनेर बताउनु भयो। र त्यो जुन भक्ति तत्त्व हो, जुन हाम्रो लक्ष्य हो, त्यो त दिव्य तत्त्व हो, पछि प्राप्त हुन्छ। भगवानलाई प्राप्त गरेपछि भगवानले कृपा गरेर दिनुहुन्छ त्यो भक्ति तत्त्व। तर त्यो भक्ति तत्त्वलाई प्राप्त गर्नको निम्ति अर्को एउटा जुन हामीले भक्ति गर्नुपर्छ त्यसलाई साधन भक्ति भनिन्छ। साधन भक्ति जब हामी गर्दछौँ, हाम्रो अन्तःकरण त्यसले शुद्ध बनाइदिन्छ। साधन भक्तिले जब अन्तःकरण शुद्ध हुन्छ यस प्रकार साधन भक्ति गर्नाले, तब त्यो शुद्ध अन्तःकरणलाई गुरुले दिव्य बनाइदिनुहुन्छ। अनि बल्ल पात्र तयार भयो। जुन देवर्षि नारदजीले प्रकाशते क्वापि पात्रे भनेर बताउनु भएको थियो, अब त्यो पात्र तयार भयो हाम्रो। अब त्यसमा प्रेम तत्त्व स्वयं प्रकटित हुन्छ। त्यसैले साधन भक्ति गर्नुपर्छ। यद्यपि अनेकौं साधन भक्तिको वर्णन शास्त्रमा नै पाइन्छ, तर प्रहलादजी महाराजले नवधा भक्तिको उपदेश जुन दिनुभएको थियो त्यो सर्वमान्य छ। त्यसमा पनि तीनवटा प्रमुख हुन्, श्रवण भक्ति, कीर्तन भक्ति र स्मरण भक्ति। त्यसमा पनि स्मरण प्राण हो। अतः साधन भक्ति कसरी गर्ने त, यसको व्याख्या हिजोबाट प्रारम्भ गरियो र त्यस क्रममा यहाँहरूले बुझ्नुभयो कि साधन भक्ति प्रारम्भ गर्नको निम्ति सबैभन्दा पहिले लक्ष्य बुझ्नुपर्छ। के का निम्ति गर्ने त साधन भक्ति? यो साधन भक्ति यति पावरफुल हो कि जसले जे चाह्यो त्यही प्राप्त गर्न सक्छ साधन भक्तिद्वारा। तर हाम्रो लक्ष्य हुनुपर्छ श्रीकृष्ण प्रेम। र लक्ष्य थाहा भएर मात्रै पनि हुँदैन। यहाँहरूले कछुवा र खरायोको कथा सुन्नुभयो होला। लक्ष्य त खरायोलाई पनि थाहा थियो, तर हामी कस्ता भयौँ? खरायो जस्तै भयौँ। लक्ष्य थाहा छ के गर्नु छ भन्ने कुरा, तर हामीले समयको महत्त्व नै बुझेनौँ। सीमित समय छ हामीसँग। यो होइन कि यसै गरी सब चिज चलिरहन्छ, यही भ्रममा हामी बाँचेका छौँ। यस्तै चलिरहन्छु म, ठिक छ बुढो भएँ हिँड्न सक्छु, तर यसै गरी हिँडिरहन सक्छु, सकिँदैन। यो मानव शरीर जुन देव दुर्लभ बताइएको छ शास्त्रमा, सँगसँगै नश्वर हो, कुन बेला हामीबाट खोसिन्छ केही थाहा छैन। जरुरी छैन कि 100 वर्ष सबैजना बाँच्दछन्, म पनि बाँचिहाल्छु 100 वर्ष, भर्खर 60 वर्षको त भएँ, 40 वर्ष बाँकी छ, अझै 20-30 वर्ष संसारमै रमाइलो गरौँला, छोरा नातिहरूसँग खेलौँला, बाँकी बचेको 20 वर्ष फेरि भक्ति गरौँला। यस्तो होइन। कुन बेला कालले हामीबाट यो प्राण शक्ति खोज्छ केही भरोसा छैन। त्यसैले मानव शरीरको क्षणभङ्गुरतालाई बुझेर तत्काल भक्ति प्रारम्भ गर्नुपर्छ। कसरी गर्ने भक्ति? हिजो हामीले बुझ्यौँ, सबैभन्दा पहिले कुनै वास्तविक गुरुको शरणमा जानुपर्छ श्रद्धापूर्वक। श्रद्धा भन्नाले पूर्ण विश्वासका साथ। जब कुनै वास्तविक गुरुको शरणमा जान्छौँ, शरणमा जान्छौँ भन्नाले मन बुद्धिको अर्पण गर्दछौँ, तब उहाँको सेवा पनि गर्नुपर्छ तन मन धनले। जब हामी तन मन धनले सेवा गर्दछौँ गुरुको, अब गुरुले वेदशास्त्रको सार बताउनुहुन्छ। त्यो वेदशास्त्रको सार निचोड केवल गुरुबाट नै सुन्नुपर्छ। व्यक्तिहरू मन्त्र सुन्ने गर्दछन्, मन्त्र सुन्ने होइन गुरुबाट। गुरुबाट त पहिले वेदशास्त्रको सार बुझ्ने हो। ब्रह्म के हो, जीव के हो, माया के हो, के सम्बन्ध छ ब्रह्मसँग हाम्रो, किन भगवानको भक्ति गर्ने, के के विरोधी तत्त्व हुन् भक्तिका, के गर्नु हुँदैन, यी सबै कुराहरू गुरुबाट बुझ्नुपर्छ, जुन यहाँहरूले बुझिसक्नुभयो, सुन्नुभयो तर याद छैन। किनकि सुन्नु अलग कुरा हो, याद हुनु अलग कुरा हो। त्यसैले शास्त्रमा नै बताइएको छ, आवृत्ति रसकृदुपदेशात, ब्रह्मसूत्र 4.1.1, बारम्बार गुरुको प्रवचन सुन, बारम्बार। यो सोच्नु हुँदैन कि मैले बुझिसकेको छु, बा म त यति वर्षदेखि यो गर्दैछु, वेद पनि पढेँ, यो पनि पढेँ, बुझेकै छैनौँ हामीले। यदि बुझेको भए यस्तो स्थिति हुन्थेन हाम्रो, नित्य निरन्तर भगवानको भक्ति गरिरहेका हुन्थ्यौँ। त्यसैले बुझेका छैनौँ अहिले। अतः बारम्बार सुन्नुपर्छ गुरुको वाणी। र शास्त्रको ज्ञान प्राप्त गर्नको लागि अनेक पन्थहरूमा गएर के छ यहाँको मत भनेर बुझ्ने, अथवा अनेक ग्रन्थहरू स्वयं पढ्ने, अथवा यो जुन हामी गर्छौँ नि, उसको पनि प्रवचन सुन्न गएका छौँ, उसको पनि प्रवचन सुन्न गएका छौँ, अनेकौँ सन्तहरूको प्रवचन सुन्ने, यो पनि गर्नु हुँदैन। किनकि सबैको केही न केही भिन्नता हुन्छ र सबै सही हुनुहुन्छ। ध्यान दिनुहोस्, यो होइन कि अद्वैतवाद गलत हो, अहम ब्रह्मास्मि गलत हो, होइन। यदि कसैको अन्तःकरण शुद्धि भइसकेको छ भने उसले सुन्न सक्छ अहम ब्रह्मास्मि, उसले साधना गर्न सक्छ ज्ञान साधना, तर त्यो कक्षाको व्यक्तिको निम्ति हो। भक्ति मार्गमा नै पनि भिन्नता छ। वेदव्यासजीको मत अलिकति अर्कै छ, गर्गाचार्यजीको मत थोरै भिन्न छ, शाण्डिल्यजीको मत अलिकति भिन्न छ, देवर्षि नारदजीको मत अलिकति भिन्न छ। भक्ति मार्गमा पनि अलिअलि भिन्नता पाइन्छ। सन्तहरूको प्रवचन सुन्यौँ भने कसैले एकादशी व्रत अनिवार्य हो भन्नुहुन्छ, कसैले पूजा अनिवार्य हो भन्नुहुन्छ, कसैले एकादशी व्रत पनि बस्नु पर्दैन, पूजा पनि गर्नु पर्दैन भन्नुहुन्छ, केवल मनले स्मरण गरे पुग्छ भन्नुहुन्छ। त्यसैले सबै सन्तहरूले केही केही मात्रामा भिन्न भिन्न कुराहरू बताउनु भएको छ। उसको पनि कुरा सुन्यो, उसको पनि कुरा सुन्यो, उसको पनि कुरा सुन्यो भने मनमा शङ्का उत्पन्न हुन्छ, जसले गर्दा संशयात्मा विनश्यति भगवानले गीतामा बताउनु भएको छ। शङ्का उत्पन्न हुनासाथ नष्ट हुन्छ भक्ति, लुप्त हुन्छ, साधकको पतन हुन्छ। त्यसैले गुरुबाट नै वेदशास्त्रको ज्ञान प्राप्त गर्नुपर्छ। जब यति हामी बुझ्दछौँ, श्रीकृष्णसँग नै मेरो सम्बन्ध छ भन्ने बुझ्दछौँ, अब हामी भक्ति गर्नको लागि तयार छौँ, साधन भक्तिको लागि। तर अझै एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, त्यो के हो भने श्रीकृष्णको भक्ति, साधन भक्ति मनले नै गर्नुपर्छ। मनले नै हो गर्ने, किनकि मन नै बन्धन र मोक्षको कारण हो, यो बिर्सिनु हुँदैन। यदि कसैले मनले गरेन भक्ति, केवल शारीरिक साधना गर्यो, प्राय व्यक्तिहरू शारीरिक साधना गर्दछन्, माला जप्ने भनेको छ जपिरहन्छन्, मुखले बोल्छन्, हातले घुमाउँछन् माला। करसो माला फिरे गोविन्द राधे, मन फिरे जग जप धोखा बता दे। मन पनि त्यसमा लाग्नुपर्छ। यदि मन लागेन भने त्यो पूजा पनि गलत हो, जप पनि गलत हो, पाठ पनि गलत हो, सबै थोक गलत हो। तर यदि कसैले मन भगवानमा लगायो भने, खाना पकाउँदैछ कसैले, म आज श्रीकृष्णलाई भोग लगाउँछु, खाना पकाउनु पनि भक्ति हो, तर मन भगवानमा लागेको हुनु पर्यो। अतः मन भगवानमा लगाउनु पर्छ, यही साधना भक्ति हो। र अब आउनुहोस् यसपछि जुन श्रवण कीर्तन इत्यादि बताइएको छ, श्रवण त लगभग लगभग यति नै हो सुन्नुपर्ने, धेरै वेद शास्त्रको ज्ञान चाहिँदैन। पञ्चकोश भनेको के हो, पञ्चक्लेश भनेको के हो, त्रिकर्म भनेको के हो, त्रिदोष भनेको के हो, यी सब चिज चाहिँदैन। जे जे भक्ति गर्नको लागि आवश्यक अनिवार्य ज्ञान हो त्यो यहाँहरूले प्राप्त गरिसक्नुभयो, श्रवण भक्ति। अब कीर्तन कसरी गर्ने त भगवानको, र कसरी नित्य निरन्तर मन भगवानमा लगाउने स्थितिमा पुग्ने, यसको बारेमा बुझ्नु छ। अतः भजौँ हरिलाई, भजौँ हरिलाई, कृष्ण प्रेम प्राप्त गर्न भजौँ हरिलाई।
भजौ हरिलाई, भजौ हरिलाई, कृष्ण प्रेम प्राप्त गर्न भजौ हरिलाई।
पेज नम्बर 104 पल्टाउनुहोस्। भजौँ हरिलाई, भजौँ हरिलाई, कृष्ण प्रेम प्राप्त गर्न भजौँ हरिलाई।
भजौ हरिलाई, भजौ हरिलाई, कृष्ण प्रेम प्राप्त गर्न भजौ हरिलाई।
मनले, मन त भगवानमा लगाउनु पर्छ, मन मात्रै होइन सब थोक भगवानमा लगाउनु पर्छ। इन्द्रियहरू पनि के गर्ने त इन्द्रियहरूले? यहाँ बताइयो पेज नम्बर 104, गरौँ सङ्कीर्तन, गरौँ सङ्कीर्तन, हरि ध्यान सँग सँगै गरौँ सङ्कीर्तन।
गरौँ सङ्कीर्तन, गरौँ सङ्कीर्तन, हरि ध्यान सँगसँगै गरौँ सङ्कीर्तन।
हो गरौँ सङ्कीर्तन, गरौँ सङ्कीर्तन, हरि ध्यान सँग सँगै गरौँ सङ्कीर्तन।
गरौँ सङ्कीर्तन, गरौँ सङ्कीर्तन, हरि ध्यान सँगसँगै गरौँ सङ्कीर्तन।
भगवानको ध्यान सँगसँगै सङ्कीर्तन गर्नुपर्छ। अब हातले त अरू चिज पनि गर्न सकिन्छ। भगवानको ध्यान गर्दै म मन्त्र जप गर्छु या नाम जप गर्छु, यो पनि त गर्न सकिन्छ। यहाँहरूमध्ये को को हुनुहुन्छ मन्त्र जप गर्ने? हात उठाउनुहोस्। मन्त्र जप गर्ने कुनै न कुनै मन्त्र। अब यहाँहरूले यो पढ्नै पर्ने भयो। मन्त्र जप, नाम जप एवं नाम सङ्कीर्तन, यसमा के भिन्नता हो, के बढी लाभदायी हो? मानिलिनुहोस् यहाँहरू सबैसँग 1-1 लाख रुपियाँ मात्रै छ। अब लगानी गर्ने तीनटा ठाउँ छन्, बराबर जोखिम छ, मतलब जोखिम नै छैन तिनै ठाउँमा। जोखिम बुझ्नुहुन्छ? कहीँ लगानी गर्दाखेरि लगानी डुब्ने हो कि भन्ने जोखिम रहन्छ नि त। यी तिनै ठाउँमा जोखिम नै छैन, निश्चित हुन सक्छौँ हामी। अब एउटाले 10% ब्याज दिइरहेछ, अर्कोले 15% ब्याज दिइरहेको छ, अर्कोले 50% ब्याज दिइरहेको छ भने कहाँ लगानी गर्नुहुन्छ भन्नुहोस् त? 50% जहाँ फल पाइन्छ त्यहीँ लगानी गर्छौँ नि। हामीसँग पनि सीमित समय छ, हामी गृहस्थमा छौँ, विभिन्न काम गर्नै पर्छ, केही समय निकाल्न सक्छौँ, 15 मिनट, 20 मिनट, आधा घन्टा। अब त्यो आधा घन्टा केमा लगाउने त? मन्त्र जपमा लगाउने कि नाम जपमा लगाउने कि नाम सङ्कीर्तनमा लगाउने हो? यो रहस्य यहाँहरूले यो पुस्तकमा पढ्नुहोला। र त्यसैले पढ्नुभयो। अब आउनुहोस् पेज नम्बर 114। नाम सङ्कीर्तन नै गर्नु छ। यी तीन मध्ये सबैभन्दा कल्याणकारी नाम सङ्कीर्तन हो कलियुगमा। अब कसरी गर्ने नाम सङ्कीर्तन इत्यादि मैले सबै यसैमा बताइदिएको छु। अब पेज नम्बर 114 मा आउनुहोस्। अब साधना गर्नु छ नि हामीलाई त नित्य निरन्तर मन भगवानमा लगाउने स्थितिमा पुग्नु नै छ अभ्यासद्वारा। यो कसैले पनि बताउँदैन, सबले यही बताउँछ नि एउटा मन्त्र जप गर्ने गरेर कल्याण हुन्छ, हुँदैन। धोकामा नबस्नुहोस्। नित्य निरन्तर भगवानको स्मरण हुनु नै पर्छ। त्यो स्थितिमा जबसम्म हामी पुग्दैनौँ तबसम्म कल्याण हुँदैन, तबसम्म भगवानको शरणागत भइँदैन। अब कसरी पुग्ने त? अहिले त हामी 24 घन्टामा सायद आधा घन्टा पनि हाम्रो मन लाग्दैन, लगाइरहेका छैनौँ। 24 घन्टामा 24 घन्टा लाग्नुपर्छ। 23 घन्टा 59 मिनट 59 सेकेन्ड लगायौँ, एक सेकेन्ड छुट्यो भने पनि हुँदैन। नित्य निरन्तर हुनुपर्छ। कसरी गर्ने? दुईवटा साधना छन् त्यसको निम्ति। एउटाको नाम हो कर्मयोग, अर्कोको नाम हो कर्म सन्यास। दुई साधना, दुई साधना, कर्म सन्यास कर्म योग, दुई साधना।
दुई साधना, दुई साधना, कर्मयोग कर्मयोग दुई साधना।
ओ दुई साधना, दुई साधना, कर्म सन्यास कर्म योग, दुई साधना।
दुई साधना, दुई साधना, कर्म सन्यास कर्मयोग दुई साधना।
यो कर्म सन्यास केलाई भनिन्छ त? सबैभन्दा पहिले त्यसको बारेमा बुझौँ। दुई प्रकारका साधना हुन्छन्। ती दुई प्रकारका साधनाको अभ्यास गर्नाले हामी त्यो स्थितिमा पुग्छौँ, नित्य निरन्तर भगवानको स्मरणको स्थितिमा। र पहिलो हो कर्म सन्यास। ध्यान दिनुहोस्, कर्म सन्यासमा जे जति हामी काम गर्छौँ नि गृहस्थका घरका, ती सब कामलाई केही बेर छोडेर आधा घन्टा भ्याइन्छ कि 1 घन्टा भ्याइन्छ कि, नियमअनुसार त 12 घन्टा साधना गर्नुपर्ने हो नि। हामी दुई हौँ, एउटा आत्मा एउटा शरीर। ठिक छ, शरीरको लागि 12 घन्टा दिए पनि आत्माको लागि 12 घन्टा दिनुपर्ने। ल 8 घन्टा सुत्नुपर्छ अरे, बचेको 16 घन्टामा 8 घन्टा संसारको लागि, 8 घन्टा भगवानको लागि। तर हामी त हामी नै हौँ। 8 घन्टा कहाँ, 8 घन्टा भक्ति गर्ने के कुरा गर्दै हुनुहुन्छ? बच्चा पछि जान्छन् त 8 घन्टा स्कुल पढ्दैनन् र? पढ्छन्, स्कुलमा पढ्छन्, होमवर्क गर्छन्, अनेक चिज गर्छन्, क्लासवर्क गर्छन्, घरमा आएर पनि पढ्छन्। त्यति मेहनत गर्ने भएको भए हामी कहाँ पुग्थ्यौँ होला, सोच्नुहोस् त। जति मेहनत बच्चाहरू गर्छन्। हामी अल्छी छौँ, साह्रै अल्छी छौँ, किनकि हामीलाई गाली गर्ने कोही पनि छैन। अब त हामी आफै मालिक भयौँ नि त, घरको मालिक भयौँ। हाम्रो बच्चाहरूलाई हामीले गाली नगर्ने हो भने, उनीहरूलाई स्वतन्त्र छोडिदिने हो भने बच्चाहरू पढ्छन् र पढ्दैनन्, उनीहरू पनि खेल्न चाहन्छन्। हामीलाई गाली गरिदिने कोही पनि छैन हाम्रो माथि, त्यसैले हामी लापरवाही गर्छौँ। ठिक छ, 8 घन्टा सकिँदैन, 4 घन्टा पनि सकिएन, 2 घन्टा पनि सकिएन, 1 घन्टा आधा घन्टा कमसेकम गर्नुहोस् कर्म सन्यास साधना। कति बेला गर्ने? जति बेला फुर्सद निस्किन्छ। हुनसक्छ कसैलाई बिहानै फुर्सद मिल्ला, अरू भन्दा आधा घन्टा पहिले उठेर, अथवा कसैलाई बिहान उठ्दा पनि अरू उठिसकेका हुन्छन्, सबैलाई खानासाना खुवाएर कोही अफिस जान्छन्, कोही स्कुल जान्छन्, अनि मलाई समय मिल्छ, दिउँसो गर्नुहोस्। या बेलुका सबैलाई खानासाना खुवाएर भाँडा चुलो गरिसकेपछि अब आनन्दले सबै काम पनि सकियो, आधा घन्टा निकाल्नुहोस् बेलुका। जति बेला निकाल्दा पनि हुन्छ, यति बेला नै गर्नुपर्छ भन्ने छैन। त्यसैले केही समय निकाल्नुहोस् जसमा काम गर्ने होइन, घरको गृहस्थीको कामसाम सबलाई छोडेर जुन हामी साधना गर्छौँ त्यसलाई कर्म सन्यास भनिन्छ। कर्म सन्यास भन्नाले कर्मबाट त्यतिन्जेललाई हामीले सन्यास लियौँ नि, त्यति बेला अरू कार्य हामी गर्दैनौँ, हो त्यो हो कर्म सन्यासको साधना। अब यसमा यद्यपि नियम हुँदैन, तर कसरी गर्ने त त्यसको मैले विस्तारमा यहाँ व्याख्या गरेको छु। काम छाडेर, काम छाडेर केही बेर ध्यान गरौँ, काम छाडेर।
काम छाडेर, कामै छाडेर केही बेर ध्यान गरौँ
ओ काम छाडेर, काम छाडेर केही बेर ध्यान गरौँ, काम छाडेर।
काम छाडेर, काम छाडेर केही बेर ध्यान गरौँ काम छाडेर।
भोलि बिहान अथवा आज राति यहाँहरूले आधा घन्टा ध्यान गर्नुहोला। श्रीकृष्णको पहिले यही पुस्तक लिएर जानुभएको छ भने एउटा फोटो हेर्नुहोस् अथवा कुनै एउटा फोटो हेरेर अनि ध्यान केन्द्रित गर्ने प्रयत्न गर्नुहोस्। को को तयार हुन्छ हात उठाउनुहोस्। होमवर्क, हात उठाउनुहोस् अझै राम्ररी। हात उठाउँदै गरौँ कि नगरौँ, फेरि उठाएपछि त भोलि गर्नै पर्ला, गरिएन भने भोलिको दिन नमिल्न पनि सक्छ। कमसेकम उठाउनुहोस्, भगवान् प्रसन्न हुनुहुन्छ, यसले गर्छु भनेर त कमसेकम बोल्यो। हो, भोलि होमवर्क गरेर आउनु होला। अब कसको ध्यान गर्ने त? यो पनि त एउटा महत्त्वपूर्ण प्रश्न हो। दुईटा स्वरूप छन् भगवानका प्रमुख, एउटा त निर्गुण निर्विशेष निराकार स्वरूप जसलाई ब्रह्म भनिन्छ, अर्को सगुण सविशेष साकार स्वरूप राम कृष्ण शङ्कर दुर्गा गणेश इत्यादिको स्वरूप। निराकार स्वरूपको ध्यान गर्न कठिन हुन्छ, मन लगाउन कठिन हुन्छ। मन लगाउने केमा लगाउने? कुनै रूप छ कि छैन, कुनै गुण, दयालु कृपालु पतित पावन इत्यादि गुण पनि छैन, नाम पनि छैन। फेरि केमा लगाउने त मन? मनलाई टेकाउनको निम्ति, मनलाई लगाइरहनको निम्ति एउटा आधार चाहिन्छ नि त, त्यो आधार नै मिल्दैन। त्यसैले निर्गुण निर्विशेष निराकार ब्रह्मको ध्यान अत्यन्त क्लिष्ट हुन्छ, अत्यन्त क्लिष्ट।
अतः यहाँ बताइयो साकार ब्रह्मको, साकार ब्रह्मको सुलभ सहज ध्यान, साकार ब्रह्मको।
साकार ब्रह्मको, साकार ब्रह्मको,
सहज ध्यान
साकार ब्रह्मको,
ओ साकार ब्रह्मको, साकार ब्रह्मको सुलभ सहज ध्यान, साकार ब्रह्मको।
साकार ब्रह्मको, साकार ब्रह्मको, सुलभ सहज ध्यान साकार ब्रह्मको।
जसको पनि हामी ध्यान गर्न सक्छौँ सगुण साकार स्वरूप, तर श्रीकृष्णको स्वरूप अत्यन्त आकर्षक स्वरूप हो। यति आकर्षण हुन्छ श्रीकृष्णको स्वरूपमा कि ब्रह्माजी, विष्णुजी, शङ्करजी पनि श्रीकृष्णको स्वरूपलाई देखेर मोहित हुनुहुन्छ। यति मात्रै होइन, जब श्रीकृष्णले आफ्नो छवि देख्नुहुन्छ, कहिलेकाहीँ देखिन्छ नि आफ्नै छवि, हिजो आज हामी ऐनामा देख्ने गर्छौँ, त्यति बेला पनि कुनै बेला दर्पणमा या पानीमा हेर्दाखेरि, सङ्गमरमरमा हेर्दा जति बेला श्रीकृष्णले आफ्नो छवि देख्नुहुन्थ्यो, उहाँ सोच्नुहुन्थ्यो कि यति सुन्दर, आफू नै मोहित हुनुहुन्थ्यो। निज छवि लखी मन सोचत प्यारो, उर लगाऊं राधा तनु धारो। आहा, यति सुन्दर, म आलिङ्गन गरौँ। कसरी गर्ने आलिङ्गन? म राधा बनेर आलिङ्गन गरौँ, यो सोच्नुहुन्छ श्रीकृष्ण। परम सुन्दर र लीलाहरू पनि परम रसले युक्त लीलाहरू। हाम्रो मन कुटिल छ नि, कुटिल छ, यहाँहरू अन्यथा नलिनु होला, साह्रै कुटिल छ। घिउ निकाल्दाखेरि पनि सोझो औँलाले घिउ निस्किँदैन भन्छन् नि, टेढो बनाउनु पर्छ। हाम्रो यो कुटिल मनलाई साधारण लीलाले आकर्षित गर्दैन, त्यस्तै टेढो मेढो लीला चाहिन्छ आकर्षित गर्नको लागि, जुन श्रीकृष्णको छ। त्यसैले यहाँ बताइयो, यद्यपि सबै स्वरूप भगवानका, भगवान नै एक भएको हुनाले सबै स्वरूप भगवानका पूर्ण छन्, एक हुनुहुन्छ, तथापि श्रीकृष्णको स्वरूपमा केही विलक्षण कुरा छ। जसरी मानिलिनुहोस् हामीसँग सामर्थ्य छ भने पनि प्यास लाग्यो भने एउटा गिलास पानी उठाएर पानी पिउँछौँ नि, होइन र? ए म गाग्री नै उठाउन सक्छु भनेर त्यो गाग्री नै उठाइन्छ र? उठाइँदैन। त्यसरी भगवानले आवश्यकता अनुसार आफ्ना शक्तिहरूको प्रस्तुति गर्नुहुन्छ। जति बेला जति आवश्यक पर्छ त्यति शक्ति उहाँहरूले प्रकट गर्नुहुन्छ। श्रीकृष्णको स्वरूपमा सबै शक्तिहरू परिपूर्ण रूपले प्रकट भएका हुन्छन्। यद्यपि श्रीकृष्ण छुट्टै, वामनजी छुट्टै, वेदव्यासजी छुट्टै होइन, सबै एक हुनुहुन्छ, भगवानकै अवतार हुनुहुन्छ। तथापि श्रीकृष्णको स्वरूप विलक्षण छ। त्यसैले यहाँ बताइयो श्रीकृष्णकै ध्यान गर्नु। कसरी ध्यान गर्ने श्रीकृष्णलाई? शास्त्रमा अनेकौं उपाय बताइएका छन्। यदि भागवत पढ्नुभयो भने त्यहाँ हृदय रूपी कमलमा भगवानलाई राखेर ध्यान गर्नु भनेर अनेकौं स्थानमा बताइएको छ। तर हृदय रूपी कमलमा राखेर ध्यान प्राय योगीहरूले गर्छन्, भक्तहरूले होइन। भक्तहरूले त सेवा गर्छन् नि त। अब हृदयमा भगवान हुनुहुन्छ, म कसरी सेवा गरौँ? सेवा गर्न अलिक कठिन भयो नि त। त्यसैले सामुन्यमा राखेर, आफ्नो अगाडि राखेर यहाँहरू जब ध्यान गर्न बस्नुहुन्छ, मानिलिनुहोस् आफ्नै बेडमै बसिरहनु भएको छ, बिस्तारामै, मनले नै बिस्ताराको अर्कोपट्टि भागमा एउटा सुन्दर आसन एउटा लगाइदिनुहोस् अथवा च्यादर एउटा ओढाइदिनुहोस् मलमलको कोमल, त्यसैमा श्रीकृष्ण विराजमान हुनुहुन्छ भन्ने भाव बनाउनुहोस्। आफ्नै अगाडि राखेपछि त अब सेवा गर्न सजिलो भयो नि। माला लगाउन मन लाग्यो भने पनि मनले लगाइदिए भयो, कहीँ बाहिर जानु परेन फुल खोज्नको लागि, पैसा खर्च भएन। भोजन गराउन मन लाग्यो, अब राति सबैजना सुतिसके, अब मलाई भोजन गराउन मन लाग्यो, पकाउनु पर्दैन, किचनमा गएर मनले नै भोजन बनाउनुहोस्, मनले नै अर्पण गर्नुहोस्। यस प्रकारले सामुन्ने राखेर फेरि ध्यान गर्नु छ। ध्यान गरौँ है, ध्यान गरौँ है, सामुन्ने हरिलाई राखी ध्यान गरौँ है।
ध्यान गरौँ है, ध्यान गरौँ है, सामुन्नेमा राखेर राखी ध्यान गरौँ है।
ओ ध्यान गरौँ है, ध्यान गरौँ है, सामुन्ने हरिलाई राखी ध्यान गरौँ है।
ध्यान गरौँ है, ध्यान गरौँ है, सामान्य हरिलाई राखी ध्यान गरौँ है।
अब पेज नम्बर 128 हेर्नुहोस्, यहाँसम्म पुगिसक्यौँ हामी। श्रीकृष्णको ध्यान गर्ने त भनियो, कस्तो श्रीकृष्णको ध्यान गर्ने? बालक स्वरूपको गर्ने कि किशोर अवस्थाको गर्ने कि बुढो मनपर्छ अरे भन्ला कसैले, आहा क्या राम्रो देखिन्छ होला, चट्ट उहाँको दारी फुलेको, कपाल फुलेको, लौरी टेक्दै हिँड्नुभएको श्रीकृष्णको ध्यान गर्न मन लाग्ला अरे कसैलाई। अब शास्त्रमा त यसको वर्णन छैन, किनकि श्रीकृष्णको बारेमा शास्त्र भन्दछन् कि नित्य किशोर हुनुहुन्छ। नित्य किशोर भन्नाले नित्य 16 वर्षकै उमेरमा रहनुहुन्छ। तर त्यस्तो होइन, भगवान भक्तको भाव अनुसार जस्तो नि भनिदिनुहुन्छ। त्वम जीर्णो दण्डेन वञ्चसी, वेद भन्दछ कि भगवान जीर्ण पनि बन्नुहुन्छ, बुढो पनि बन्नुहुन्छ, लौरी टेकेर पनि हिँड्नुहुन्छ, भक्तको भाव अनुसार। किनकि भावग्राही जनार्दन, भगवान भावग्राही हुनुहुन्छ। अत जस्तो मनपर्छ आफूलाई, अलि मलाई मोटो घाटो मनपर्छ ठिक छ, दुब्लो पातलो भयो भने झन् धेरै माया लाग्छ, बिचरा बाबुले खाँदै खाएन भनेर माया गर्न मन लाग्ला अरे, त्यो पनि ठिक छ। जस्तो आफूलाई इच्छा लाग्छ त्यस्तै उहाँको हामी रूप बनाउन सक्छौँ। त्यसैले यहाँ बताइयो रुचि अनुसार, रुचि अनुसार श्री कृष्णको रूप बनाऊ, रुचि अनुसार।
रुचि अनुसार, रुचि अनुसार श्री कृष्णको रूप बनाऊ, रुचि अनुसार।
ओ रुचि अनुसार, रुचि अनुसार श्री कृष्णको रूप बनाऊ, रुचि अनुसार।
रुचि अनुसार, रुचि अनुसार श्री कृष्णको रूप बनाऊ, रुचि अनुसार।
अब पेज नम्बर 135 पल्टाउनुहोस्। यो अत्यन्त महत्त्वपूर्ण च्याप्टर हो, पेज नम्बर 135 को। यहाँहरूसँग कलम छ भने टिक लगाउनुहोस् र यसलाई ध्यान दिएर 2-3 पटक पढ्नुहोस्। हाम्रो लक्ष्य हो श्रीकृष्णको सेवा गर्नु। साधनामा, ध्यानमा सेवा गरिन्छ। एउटा अत्यन्त सुन्दर प्रसङ्ग छ। एकपटक भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन एउटा खुसीको खबर छ। के? म भगवान शङ्करजीको दर्शन गर्न जाँदैछु, उहाँ मेरा इष्टदेव हुनुहुन्छ। आज उहाँको परम कृपा भएको भएर म माथि यस्तो उहाँले प्रेरणा गर्नुभयो, मलाई कैलाश बोलाउनु भएको छ, जान्छस् मसँग? अर्जुनले भने कि प्रभु उहाँ त मेरा पनि इष्टदेव हुनुहुन्छ। ध्यान दिनुहोला, अर्जुनका इष्टदेव श्रीकृष्ण हुनुहुन्न। श्रीकृष्ण या त सखा हुनुहुन्छ या गुरु हुनुहुन्छ। गीता ज्ञान श्रवण गर्ने क्रममा गुरु हुनुहुन्छ, शिष्यस्तेहं साधिमाम त्वाम प्रपन्नम। अन्य बेला सखा हुनुहुन्छ। अर्जुन त श्रीकृष्णलाई त भन्थे, आ घोडा अगाडि बढा, युद्धमा कसले बढाउनुहोस् भन्छ र, बढा भनिन्छ नि त। श्रीकृष्णको पोजिसन त अर्जुनको भन्दा तल छ, उहाँ सारथी हुनुहुन्छ। साथीलाई त नै भनिन्छ, हामी पनि साथीहरूलाई कयौँ साथीहरूलाई त भन्छौँ नि त।
इष्टदेव अर्जुनका शङ्करजी नै हुनुहुन्छ। त्यसैले दुवै गए कैलाश पर्वत। जाने क्रममा कैलाश पुग्ने बेलामा एकजना शिवगणलाई दुवैले देख्नुभयो। एउटा कुनै पात्रोमा ट्रे जस्तै 5वटा गुलाबका फुल लिएर ऊ विसर्जन गर्न जाँदै थिए। अर्जुनले देखे यो को हो, कहाँ हो, कता जाँदैछ। श्रीकृष्णलाई सोधे। श्रीकृष्णले भन्नुभयो आफै सोध। अर्जुनले सोधे, यो मृत्युलोकमा एकजना अर्जुन नाम गरेका शिवभक्त छन्, उनले अर्पण गरेको फुललाई म विसर्जन गर्न लिएर जाँदैछु भनेर भने। अर्जुन प्रसन्न भए, अघि आउनु अगाडि मैले अर्पण गरेका थिएँ, आइपुगेछ। अलिकति अगाडि पुगेका थिए, एउटा गाडाभरि, गाडा भन्नाले मानिलिनुहोस् एउटा लरी ठुलो, पहिला पहिला गाडा हुन्थ्यो नि, हिजो आजका बच्चाहरूले त देखाएको छैनन् होला, फिल्ममा देखे होला। पहिला पहिला गाडा हुने गर्थ्यो, गाडाबाट नै सामान ओसार पसार गर्थे। गाडाभरि त्यो शिवगणले फुल लिएर हस्याङ फस्याङ गर्दै पसिना पसिना भएर दौडिरहेको थिए। यो कहाँबाट को आइपुग्यो? श्रीकृष्णलाई सोधे। श्रीकृष्णले भन्नुभयो आफै सोध। सोधे अर्जुनले। उनले भने कि मृत्युलोकमा एकजना भीमसेन नाम गरेका शिवभक्त छन्, युधिष्ठिरका भाइ, उनले चढाएको फुल हो यो। यति धेरै फुल चढाउँछन् दिनभरि कि मेरो त पसिना आउँछ, यति गाडा त मैले कति गरेँ गरेँ विसर्जन, अझै कति गाडा छ, कति गाडा। अर्जुनले विचार गरे भीमसेनलाई त मैले कहिले पनि शिवजीको पूजा गरेकै देखेको छैन, खालि खाएको मात्रै देख्छु म त जतिखेर पनि। श्रीकृष्णलाई सोधे अर्जुनले। श्रीकृष्णले भन्नुभयो हेर तिमी बाह्य पूजा गर्छौ भगवान शङ्करजीको। बाह्य पूजामा के हुन्छ? सामग्री जुटाऊ, मन्त्रको प्रयोग गर, फेरि अर्पण गर, सँगसँगै मन पनि लगाऊ, यो अनिवार्य हो फेरि मानसी पूजा। अर्को हुन्छ केवल मानसी पूजा, त्यसमा सामग्री इत्यादि केही पनि चाहिँदैन। बाह्य पूजामा विधि चाहिन्छ, मन्त्र चाहिन्छ, तर मानसी पूजामा विधि पनि चाहिँदैन, मन्त्र पनि चाहिँदैन। भीमसेनले मानसी पूजा गर्छन्, उनी खाइरहेको बेलामा पनि शङ्करजीलाई फुल अर्पण गरिरहेछन्, तिमीले हेर्दा खाइरहेछौ, उनले पूजा गरिरहेका छन्, भक्ति गरिरहेका छन्। यसलाई भनिन्छ मानसी पूजा। र जुन यो मनले हामी गर्छौँ सेवा, यही सबैभन्दा महत्त्वपूर्ण कुरा हो, मनले गर्नुपर्दछ। अब यो मनले सेवा गर्ने नै उद्देश्य हो ध्यानमा, चाहे फुल अर्पण गर्नुहोस्, चाहे भोजन अर्पण गर्नुहोस्, खुवाउनुहोस्, चुठाउनुहोस्, सुताउनुहोस्, सुत्दाखेरि उठेपछि जगाउनुहोस्, घुम्न लिएर जानुहोस् मनले नै। मन जहाँ जहाँ जान्छ पछि हामी यहाँ आउनेछौँ। यस प्रकारले मनलाई नित्य निरन्तर लगाउनुपर्छ र सेवा गर्नुपर्छ त्यसमा। र सेवा गर्दाखेरि पेज नम्बर 135 हेर्नु, सेवा गर्दाखेरि माधुर्य भाव अपनाऊ भनेर भनियो यहाँ। सेवाको निम्ति चारवटा भाव हुन्छन्, ध्यान दिनुहोस्। अब सेवा त गर्नु पर्यो, के अधिकारले सेवा गर्ने त भगवानको? पहिलो, म दास हुँ, उहाँ मेरा स्वामी हुनुहुन्छ, यो अधिकारले सेवा गर्नु, यसलाई भनिन्छ दास्य भाव। म दास हुँ, श्रीकृष्ण मेरा स्वामी हुनुहुन्छ। दासलाई सेवा गर्ने अधिकार प्राप्त छ नि संसारमै पनि, तर त्यसमा अलिकति मर्यादा रहन्छ। दास उभिएर बस्छ बाहिर ढोकामा, कति बेला उहाँले बेल बजाउनुहुन्छ कि इसारा गर्नुहुन्छ, आ भन्नुहुन्छ कि नाम लिनुहुन्छ कि, त्यसपछि दौडेर गएर हजुर पानी लिएर आइज, हस् भन्यो, दौड्यो पानी लिएर आयो। यही हो नि त सेवकको काम। मर्यादा छ हेर्नुहोस्। त्योभन्दा अझै श्रेष्ठ भाव हो सख्य भाव। अब यहाँदेखि मर्यादा हुँदैन, ध्यान दिनुहोस्। सख्य भावमा साथीले पनि त सेवा गर्छ नि, अर्को साथी गर्दैन र मद्दत गर्छ, सेवा गर्छ। दासको सबै काम साथीले गर्न पाउँछ, साथीले पानी ल्याउन पाउँदैन र पाउँछ, चरण दबाउन पाउँदैन र पाउँछ। तर त्योभन्दा पनि अझै अगाडि बढेर अनेकौँ सेवा गर्न पाउँछ साथीले। सँगै गएर छेउमै बस्न सक्छ, के छ यार हिजो आज खबर, साथीले भन्न सक्छ, तर दासले भन्न पाउँदैन। सख्य भावमा जे अधिकार प्राप्त हुन्छ, दास्य भावमा त्यो अधिकार प्राप्त हुँदैन। त्यसैले साथी मान्नु अझ राम्रो।
हेर्नुहोस् त, श्रीकृष्णले साथीहरूसँग कस्ता कस्ता लीला गर्नुभएको छ। यहाँहरूले सुदामाजीको प्रसङ्ग सुन्नुभयो होला। सुदामाजी श्रीकृष्णका बाल सखा। एकचोटि जानुभयो, श्रीमतीले सधैँ करकर गरिरहने, तिम्रा त साथी नै उहाँ द्वारिकाधीश भएर बसेका छन्, केही मद्दत माग्न जाऊ। श्रीमतीले भनेपछि त गए। गइसकेपछि अब त्यो त एउटा शक्तिशाली राष्ट्र थियो, दरबारमा बस्नुभएको थियो भगवान् श्रीकृष्ण। त्यहाँ एकजना कुनै अफिसर थिए होला, कर्मचारी, उनलाई भने कि म सुदामा हुँ, श्रीकृष्ण मेरा साथी हुन्। उपहास गरे, श्रीकृष्णका साथी भएर यस्तो दयनीय स्थिति हुनै सक्दैन, श्रीकृष्णका प्रजाहरूकै यस्तो स्थिति छ भने श्रीकृष्णको साथी त तैपनि म समाचार पुर्याइदिउँला भनेर एउटालाई पठाए समाचार पुर्याउनको लागि। विलम्ब भयो। सुदामाजीले सोच्नुभयो कि के थाहा ठुलो भएपछि मलाई बिर्से कि। उता श्रीकृष्णको श्रृङ्गार हुँदै थियो। जसै कसैले बतायो सुदामा आउँदै, सुदामा हुनुहुन्छ अरे कोही एकजना साथी हजुरको, को सुदामा? सुदामा बस जस्तो स्थितिमा हुनुहुन्थ्यो, आधा श्रृङ्गार। सोच्नुहोस् त, यहाँहरू कहिले आधा मेकअप गरेर निस्किनु भएको छ घरबाट कोही आउँदैमा? अधुरो श्रृङ्गार र चरण कमलमा पाउपोस पनि छैन, चप्पल लगाउनु भएन, शिरमा मुकुट पनि छैन, दौडिँदै जानुभयो। यो होइन कि बिस्तारै बिस्तारै म हिँड्दै जाउँला, होइन, दौडिँदै यसरी दौडिनु भयो मानौ कि प्राण कसैले हरण गर्दाखेरि या आपत्तिकालमा कोही व्यक्ति दौडिन्छ त्यसै गरी दौडिनु भयो सुदामा। र आँखामा आँसु छ। कति वर्षपछि सुदामा आए, हृदयमा तडपन छ, व्याकुलता। दौडिँदै दौडिँदै उहाँले लगाउनु भएको त्यो आधा अधुरो श्रृङ्गार पनि सब, अब रोएपछि यदि चन्दन लगाउनु भएको छ मुहारमा भने त्यो पनि खराब हुन्छ, माला लगाइदिएका थिए होला, त्यो माला पनि तोडियो। यस प्रकारले व्याकुल भएर दौडिँदै दौडिँदै जानुभयो। जसले सधैँ रथबाट नै आवागमन गर्नुहुन्थ्यो दरबार बाहिर निस्किँदा, आज खाली चरण दौडिएको देखे व्यक्तिहरू आश्चर्य मानियो, को आएछ यस्तो, जसको निम्ति स्वयं श्रीकृष्ण आउनुभयो बाहिरसम्म अगवानी गर्नको निम्ति, र खाली चरण, शिरमा मुकुट पनि छैन। जानुभयो सुदामा सुदामा भन्दै अङ्कमाल गर्नुभयो। त्यतिन्जेल सबले रथ लिएर आए, रथमा आसीन गराउनु भयो सुदामालाई, पहिले लिएर जानुभयो, लगेर आफ्नो राज सिंहासनमा राख्नुभयो सुदामालाई र प्रणाम गर्नुभयो, किनकि सुदामा त ब्राह्मण पनि हुनुहुन्थ्यो। र चरण प्रक्षालन गरिन्छ अतिथि घरमा आउँदाखेरि, उहाँले पनि गर्नुभयो चरण प्रक्षालन। तर यसरी गर्नुभयो, इतिहासमा यो अमर रहन गयो। पानी लिनु भएन, परात छुनु भएन, नेत्रबाट आँखाबाट अश्रु जलको वर्षा गरेर त्यसैले चरणको प्रक्षालन गर्नुभयो। पीताम्बर आफूले लगाएको पीताम्बरले चरण पुछ्नुभयो। सब 16,108 थिए पटरानीहरू, सबलाई प्रणाम गर्न लगाउनु भयो। द्वारकावासी सबलाई प्रणाम गर्न लगाउनु भयो। आफू स्वयंले चमर हम्केर सेवा गर्नुभयो। जुन हामी भन्छौँ वास्तवमा त हामी के सेवा गर्छौँ र भगवानको, चाहे जुनसुकै भाव होस्, सेवा त भगवान गर्नुहुन्छ, किनकि समर्थले नै असमर्थको सेवा गर्छ नि। हामी त जीवात्मा हौँ, हामी के सेवा गर्छौँ? हामी त सेवाको भाव मात्रै बनाउँछौँ, सेवा त भगवान गर्नुहुन्छ। सुदामाको 3 मुठी कनिकाको बदलामा उहाँले तिनै लोकको साम्राज्य दिनुभयो। सुदामाकी श्रीमतीलाई जुन सौन्दर्य रुक्मिणीको छ त्यही सौन्दर्य प्रदान गरिदिनु भयो। जुन जत्रो महलमा, जति भव्य महलमा उहाँ बस्नुभएको छ त्यत्रै भव्य महल विश्वकर्मालाई आदेश दिएर बनाउन लगाइदिनु भयो। सख्य भाव जब कि ध्यान दिनुहोस्, सुदामाको स्थानभन्दा ब्रजका सखाहरूको स्थान अझै श्रेष्ठ छ। ब्रजका सखाहरूको प्रेमको त वर्णन नै हुन सक्दैन, जसरी गोपीहरूको प्रेमको वर्णन हुन सक्दैन। ब्रजका सखाहरू त यति धन्य छन्। धनी धन सुख सखा गोविन्द राधे, जाके रूठने पे श्याम आँसु बहा दे। जब सखाहरू रिसाउँथे, ती रिसाएका सखाहरूलाई फकाउनको निम्ति श्रीकृष्ण आँसु बगाउनुहुन्छ, उठबस गर्नुहुन्छ, मुरली बजाउनुहुन्छ, उनीहरूकोलाई कसरी सुख मिल्छ त्यो प्रयत्न गर्नुहुन्छ नाना प्रकारले। ती सखाहरूको जुठो भोजन मुखबाट खोसेर खान पाउँदा आफूलाई सौभाग्यशाली ठान्नुहुन्छ भगवान श्रीकृष्ण। स्वयं घोडा बनेर ती सखाहरूलाई आफूमाथि सवार गराउनुहुन्छ र आफूलाई म धन्य छु भन्ने ठान्नुहुन्छ। यो हो सख्य भावको प्रेम, जसमा कुनै मर्यादा नै रहँदैन। सँगै सुत्छन्, लात्ती लाग्छ, लात्ती लाग्नु के स्वयं श्रीकृष्ण घोडा बन्नुहुन्छ, घोडामाथि सवार हुन्छन्। त्यति बेला उनीहरूले आफ्नो चरणले, सखाहरूले आफ्नो चरणले, अब कयौँ सब व्यक्तिहरूले चरण शब्दको पनि अर्थ नबुझ्नु होला। चरण भन्नाले पाउ, घोडा। सांसारिक व्यक्तिहरूको हामी घोडा भन्छौँ, पाउ भन्छौँ, तर भगवान र महापुरुष भक्तहरूको निम्ति चरण भनिन्छ। भगवान श्रीकृष्णका सखाहरूले आफ्नो चरणले श्रीकृष्णको पिठ्यौमा हान्थे, आठ घोडा अझै चर्को हिँड, अझै वेगसँग हिँड भन्थे। त्यति अधिकार सख्य भावमा। अब योभन्दा पनि अझै बढी अधिकार मिल्छ वात्सल्य भावमा। दुईटा भाव बताइसके, दास्य भाव, सख्य भाव। वात्सल्य भाव भन्नाले नन्द बाबा यशोदा मैयाको प्रेम। जब नन्द बाबा आदेश दिनुहुन्छ, कान्हा चप्पल लिएर आऊ मेरो खडाउ, दौडिँदै जानुहुन्छ र नन्द बाबाको खडाउलाई आफ्नो शिरमाथि लिएर आउनुहुन्छ र दिनुहुन्छ, आफ्नो शिरमाथि राखेर। यशोदा मैयाको प्रेम धन्य छ, जसको इसारामा श्रीकृष्ण नाच्नुहुन्छ, जसले परम स्वतन्त्र भगवानलाई उखलमा बाँध्नुभयो, जसको कारणले गर्दा, जसको प्रेमको महिमाले गर्दा अनन्त जीवहरूका मुक्तिदाता श्रीकृष्ण आफ्नो मुक्तिको निम्ति याचना गर्दै हुनुहुन्छ। जो परम स्वतन्त्र हुनुहुन्छ, सोच्नुहोस् त, आज उहाँ परतन्त्र हुनुभयो, जसको निम्ति वेदशास्त्रले बताएका छन् कि उहाँ आनन्दको खानी हुनुहुन्छ, उहाँ श्रीकृष्ण रुँदै हुनुहुन्छ। जसको निम्ति वेद बताउँछन् कि उहाँको डरले यमराज पनि काँप्दछन्, उहाँ श्रीकृष्ण यशोदा मैयाको तर्जनी भन्नाले चोर औँलालाई देखेर आट भन्ने बित्तिकै काँप्नुहुन्छ, थरथर काँप्नुहुन्छ, भयभीत हुनुहुन्छ। हर प्रकारले अनुशासनमा पनि राख्ने अधिकार प्राप्त हुन्छ वात्सल्य भावमा। सब प्रकारले सेवा गर्नुहुन्छ यशोदा मैयाले, उठाउनुहुन्छ, नुहाइदिनुहुन्छ, कपडा धोइदिनुहुन्छ, खुवाइदिनुहुन्छ, सब सेवा गर्ने अधिकार छ वात्सल्य भावमा। र माधुर्य भाव सर्वोच्च भाव हो। यसमा श्रीकृष्णलाई आफ्नो प्रियतम मानिन्छ र आफूलाई उहाँकी प्रियसी गोपी स्त्री बनाएर आफूलाई मनले, जति बेला ध्यान गर्छौँ हामी त्यति बेला मनले आफूलाई स्त्री बनाउने अनि श्रीकृष्णलाई राख्ने अगाडि। यो भाव हो माधुर्य भाव। माधुर्य भावमा अब कुनै पनि दूरी नै छैन, हर प्रकारले श्रीकृष्णको सेवा गर्ने सौभाग्य प्राप्त हुन्छ माधुर्य भावमा। र माधुर्य भावका जो भक्तहरू हुन्, ब्रजका गोपी, उनीहरूको प्रेमको महिमा कसले बताओस्। जसको चरण धूली प्राप्त गर्नको निम्ति ब्रह्माजीले तपस्या गर्नुभयो तैपनि प्राप्त गर्न सक्नु भएन। जुन ब्रजका गोपीहरूको गोबरको टोकरी भगवान श्रीकृष्ण उठाइदिनुहुन्छ, जसको तालीको इसारामा श्रीकृष्ण नाच्नुहुन्छ, ए लाला यहाँ आइज, आए नाच, तेरो नोकर हुँ र नाच्नको लागि, नाच नाच लाला म तँलाई मक्खन दिन्छु, पक्का पक्का। अब नाच्छन् श्रीकृष्ण मक्खनको निम्ति, मक्खन पनि होइन मोहीको निम्ति। मक्खन त बिचरा ट्याक्स बुझाउनु पर्थ्यो कंसलाई, छाछ म मोही दिन्छु तँलाई, दिन्छेस् पक्का दिन्छु। जसको घरमा 9 लाख गाई छन्, खाने व्यक्ति एकजना, उहाँ मोहीको निम्ति नाच्दै हुनुहुन्छ।
र जब नाचेर देखाउनुहुन्छ त्यसपछि भन्नुहुन्छ मोही दे। गोपी भन्छ तैँले नाचेको भएन, फेरि नाच। अब एकचोटि मेहनत गरिसके, फेरि नाचिएन भने त अहिलेको मेहनत खेर जाने भयो, फेरि नाच्नुहुन्छ। फेरि नाचेर सकिसकेपछि फेरि मोही दे भन्नुहुन्छ। यतिकैमा अर्की गोपी आइपुग्छिन्, उनले भन्छन् कि मैले त हेर्नै पाइनँ, फेरि नाच, अनि बल्ल पाउँछस्। यसै गरी ठाकुरजी नाचिरहनुहुन्छ, गोपीहरू त्यसको मजा लिन्छन्। यो हो माधुर्य भावको प्रेमको एउटा झलक। ती ब्रजका गोपीहरूको नित्य निरन्तर भगवान प्रत्येक रोमबाट नाम लिनुहुन्छ। द्वारकामा हुँदा पनि जब 16,108 पटरानीहरूले सेवा गर्थे श्रीकृष्णको, श्रीकृष्ण निदाउँदाखेरि पनि ब्रजका गोपीहरूको नाम लिनुहुन्थ्यो। ती ब्रजका गोपीहरू धन्य छन्। अस्तु, माधुर्य भावको प्रेम सर्वोच्च प्रेम हो। मैले संक्षिप्तमा यहाँहरूलाई बताएँ, विस्तारमा यही पुस्तकमा पढ्नुहोला। त्यसैले यहाँ बताइयो, सेवाको निम्ति, सेवाको निम्ति माधुर्य भाव अपनाऊ, सेवाको निम्ति।
सेवाको निम्ति, सेवाको निम्ति माधुर्य भाव अपनाऊ सेवाको निम्ति।
ओ सेवाको निम्ति, सेवाको निम्ति माधुर्य भाव अपनाऊ, सेवाको निम्ति।
सेवाको निम्ति, सेवाको निम्ति माधुर्य भाव अपनाऊ सेवाको निम्ति।
अब आउनुहोस् पेज नम्बर 143। अब सेवा गर्नु पर्यो। कसरी गर्ने त्यो सेवा? माधुर्य भावद्वारा। सबैभन्दा पहिले हामी श्रृङ्गार गरिदिन सक्छौँ श्रीकृष्णको। दासले श्रृङ्गार सबै अङ्गको गर्न पाउँदैन। दासले हुनसक्छ चरणमा केही कमी छ भने चरणको श्रृङ्गार गरिदिन सक्ला। सखाहरूले योभन्दा अझै अधिकारपूर्वक अन्य अङ्गहरूको पनि श्रृङ्गार गरिदिन सक्छन्। माताले बाल स्वरूपमा सबै अङ्गको श्रृङ्गार गरिदिन सक्नुहुन्छ, तर किशोर अवस्थाको सक्नुहुन्न। तर माधुर्य भावमा सबै अङ्गहरूको श्रृङ्गार गरिदिन सकिन्छ। त्यसैले माधुर्य भाव अपनाऊ भन्नुको कारण यो हो, बिस्तारै यहाँहरूले बुझ्दै जानुहुन्छ। र यो सबैभन्दा महत्त्वपूर्ण च्याप्टर, अघि त सबैभन्दा महत्त्वपूर्ण च्याप्टर मध्येको एक भनेको थिएँ, यो सबैभन्दा महत्त्वपूर्ण च्याप्टर हो, किनकि यसमा मैले रूप ध्यान विस्तारमा बताएको छु। र यहाँ मैले यो पुस्तकभरि जे पनि बताएको छु आफ्नो मनको कल्पना बताएको होइन। जे जति सिद्धान्तका पक्षहरू छन् सबै वेद शास्त्रको निचोड हो र मैले यथासम्भव प्रमाणहरू पनि यहाँ उल्लेख गरेको छु। त्यसैले यहाँहरूले निश्चिन्त भएर यस अनुसार साधना गर्न सक्नुहुन्छ र अवश्य लाभ प्राप्त हुन्छ। र यहाँ बताइयो श्रृङ्गार गर्ने त गर्ने, कस्तो श्रृङ्गार गर्ने त? मुकुट नै लगाइदिन पर्छ कि पर्दैन? मयूरको प्वाख लगाइदिन पर्छ कि मनले पर्दैन? ए मलाई त आज टोपी दिवस हो, ढाका टोपी लगाइदिन मन छ श्रीकृष्णलाई, लगाइदिनुहोस्। शास्त्रमा वर्णन त छैन ढाका टोपी लगाएको, चिन्ता नगर्नुहोस्। मलाई त श्रीकृष्णलाई साडी लगाइदिन मन लाग्यो, श्रीकृष्ण त पिताम्बर मात्रै लगाउनुहुन्छ, धोती, चिन्ता नलिनुहोस्, साडी लगाइदिनुहोस्, चोली लगाइदिनुहोस्, स्त्रीको श्रृङ्गार गरिदिनुहोस्, जस्तो मन लाग्छ त्यस्तै श्रृङ्गार हामी श्रीकृष्णको गर्न सक्छौँ। किन? किनकि उहाँ भावग्राही हुनुहुन्छ। त्यसैले अब सेवाको प्रारम्भ गरौँ, आउनुहोस्। जस्तो मन पर्छ, जस्तो मन पर्छ, श्रृङ्गार अनि सेवा गरौँ, जस्तो मन पर्छ।
जस्तो मन पर्छ, जस्तो मन पर्छ, श्रृङ्गार अनि सेवा गरौँ जस्तो मन पर्छ।
ओ मन पर्छ, जस्तो मन पर्छ, श्रृङ्गार अनि सेवा गरौँ जस्तो मन पर्छ।
जस्तो मन पर्छ, जस्तो मन पर्छ, श्रृङ्गार अनि सेवा गरौँ जस्तो मन पर्छ।
अब यो ध्यान गर्ने क्रममा कुनै बेला श्रीकृष्ण मेरो अगाडि हुनुहुन्छ, यो भावले संयोगको ध्यान गर्नुहोस्। मेरो अगाडि हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ, म उहाँलाई टीका लगाइदिन्छु, आज अहिले माला लगाइदिन्छु, सेवा गर्नुहोस् अगाडि राखेर। फेरि कुनै बेला ओहो यो त मेरो मनको कल्पना मात्रै हो, कहिले यसै गरी म वास्तवमै श्रीकृष्णको दर्शन र सेवा प्राप्त गर्छु। यस प्रकारले वियोगको ध्यान गर्नुहोस्। घरि संयोगको, घरि वियोगको। संयोगकै पहिले गर्नुपर्छ यो पनि छैन, वियोगकै गर्नुपर्छ यो पनि छैन, दुवै नै गर्नुपर्छ यो पनि छैन। भाव अनुसार आफ्नो जस्तो भाव छ अहिले त्यसअनुसार या त संयोगको या वियोगको ध्यान हामी गर्न सक्छौँ। त्यसैले यहाँ बताइयो भाव अनुसार, भाव अनुसार गरौँ योग वियोग ध्यान भाव अनुसार।
भाव अनुसार, भाव अनुसार, गरौँ योग वियोग ध्यान भाव अनुसार।
गरौँ योग वियोग ध्यान ओ भाव अनुसार, भाव अनुसार गरौँ योग वियोग ध्यान भाव अनुसार।
भाव अनुसार, भाव अनुसार, गरौँ योग वियोग ध्यान भाव अनुसार।
यस प्रकारले साधना गर्ने क्रममा श्रीकृष्णको दर्शनको निम्ति व्याकुलता बढ्नुपर्छ। ध्यान दिनुहोस्, मैले 20 वर्ष भइसक्यो साधना गर्न थालेको, तर श्रीकृष्णको दर्शनको निम्ति हृदयमा व्याकुलता छैन भने मैले गरेको साधनामा कहीँ न कहीँ मिस्टेक भएको छ। असली परिणाम, किनकि जब हामी कुनै यात्रा गर्दछौँ त्यति बेला माइलस्टोन हेर्छौँ नि, यहाँबाट पोखरा जानुपर्ने 10 किलोमिटर गइसक्छ, अब 190 देखायो, अझै अगाडि गयौँ 180 देखायो, मतलब म पोखराको नजिक नजिक पुग्दैछु, माइलस्टोन हेरिन्छ। त्यसै गरी साधना गर्दाखेरिको माइलस्टोन के हो? व्याकुलता। श्रीकृष्णको दर्शनको निम्ति हृदयमा व्याकुलता छ कि छैन? किनकि श्रीकृष्णको नियम हो, ए यथामाम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। हामी व्याकुल भयौँ दर्शनको निम्ति भने बल्ल उहाँले पनि सुन्नुहुन्छ, ए यो व्याकुल हुँदैछ, अझै बढोस् बढोस् व्याकुलता। त्यसैले व्याकुलता बढाउनुपर्छ। दर्शनको लागि, दर्शनको लागि व्याकुलता बढाउँदै जाउँ दर्शनको लागि।
दर्शनको लागि, दर्शनको लागि, व्याकुलता बढाउँदै जाउँ दर्शनका लागि।
ओ दर्शनको लागि, दर्शनको लागि व्याकुलता बढाउँदै जाउँ दर्शनको लागि।
दर्शनका लागि, दर्शनको लागि, व्याकुलता बढाउँदै जाउँ दर्शनका लागि।
त्यो व्याकुलता बढाउँदै लगेर यस्तो बनाउनु पर्छ हृदयलाई कि श्रीकृष्ण बिना पल पल भन्नाले एक एक पल, एक एक क्षण कल्प जस्तै लागोस्। कल्प भन्नाले ब्रह्माजीको एक दिन 4 अरब 32 करोड वर्ष, मानिलिनुहोस् हाम्रो घरमा कसैको अपरेसन हुँदैछ, अपरेसन कति बेरको सर्जरी 20 मिनटको, हामीलाई त्यो 20 मिनट कति लामो लाग्छ नि, कति बेला डाक्टर आउँछन् र सोधौँ डाक्टर साहब के भयो, र अरू बेला हामी खुसी भएको बेलामा 20 मिनट बितेको पत्तै हुँदैन। त्यो व्याकुलता यस्तो होस्, यति भारी होस् कि श्रीकृष्ण बिना सब शून्य समान लागोस्। जब कसैको सर्जरी हुँदैछ, एउटाले चटपट बेच्न आयो भने पनि हामीलाई त्यो चटपट छैन, मतलब छैन त्यतिखेर। केही हदसम्म सांसारिक कुराहरूलाई हामीले त्यागिदिन्छौँ, त्यो हामीलाई शून्य समान लाग्छ त्यति बेला। श्रीकृष्णको दर्शन बिना समस्त जगत शून्य समान प्रतीत होस्, यो स्थितिमा पुग्नुपर्छ। त्यसैले यहाँ बताइयो, कल्प झैँ लागोस्, कल्प झैँ लागोस्, कृष्ण बिना पल पल कल्प झैँ लागोस्।
कल्प झैँ लागोस्, कल्प झैँ लागोस्, कृष्ण बिना पल पल कल्प झैँ लागोस्।
ओ कल्प झैँ लागोस्, कल्प झैँ लागोस्, कृष्ण बिना पल पल कल्प झैँ लागोस्।
कल्प झैँ लागोस्, कल्प झैँ लागोस्, कृष्ण बिना पल पल कल्प झैँ लागोस्।
ओ शून्य झैँ लागोस्, शून्य झैँ लागोस्, कृष्ण बिना सारा जग शून्य झैँ लागोस्।
शून्य झैँ लागोस्, शून्य झैँ लागोस्, कृष्ण बिना सारा संसार शून्य झैँ लागोस्।
ओ शून्य झैँ लागोस्, शून्य झैँ लागोस्, कृष्ण बिना सारा जग शून्य झैँ लागोस्।
शून्य झैँ लागोस्, शून्य झैँ लागोस्, कृष्ण बिना सारा जग
पेज नम्बर 168 मा आउनुहोस्, त्यहाँ पुगिसक्यो हामी। जब साधना गर्छौँ हामी, कर्म सन्यासको साधनाको चर्चा हुँदैछ अहिले। दिनको आधा घन्टा निकालेर श्रीकृष्णलाई आफ्नो सामुन्यमा राखेर उहाँको श्रृङ्गार गर्ने, सेवा गर्ने, कसरी माधुर्य भावले, र त्यस क्रममा व्याकुलता बढाउने, कुनै बेला संयोगको ध्यान, कुनै बेला वियोगको ध्यान गर्दै व्याकुलता बढाउने, यति बढाउने व्याकुलता कि त्यो अवस्थामा पुगौँ हामी, श्रीकृष्ण बिना सबथोक शून्य सम्मान लागोस्। र त्यति बेला सदा रोएर श्रीकृष्णको दर्शन र प्रेम माग्नुपर्छ। हिजो पनि मैले बताएको थिएँ, रुनु अनिवार्य हो। यदि आँसु आउँदैन श्रीकृष्णको नाम लिँदा, कीर्तन गाउँदा, प्राय व्यक्तिहरू कीर्तन त नाच्नकै लागि गरिरहन्छन्। यदि नाच्ने उद्देश्य हो भने एउटा डिजे बजाउनु भने अझ राम्रो म्युजिक हुन्छ त्यसमा। श्रीकृष्णको सङ्कीर्तन त त्यो श्रीकृष्णसँग हृदयलाई कनेक्ट गराउनको निम्ति, त्यो भावलाई हृदयमा ल्याउनको निम्ति हो श्रीकृष्णको कीर्तन गाउने। ठिक छ, कुनै बेला नाच्न पनि सकिन्छ श्रीकृष्णको मिलनको यादमा, तर मुख्य उद्देश्य हो रोएर उहाँको दर्शन र प्रेम। के के माग्ने? पहिलो दर्शन, दोस्रो प्रेम। यहाँ बाहेक अरू केही पनि माग्ने होइन। संसार त माग्ने नै होइन, मोक्ष पनि हाम्रो लक्ष्य होइन, बुझिसक्यौँ। त्यसले केवल यही दुईटा चिज माग्ने हो यदि माग्नु छ भने। अतः यहाँ बताइयो, सदा रोएर, सदा रोएर दर्शन अनि प्रेम मागौँ सदा रोएर।
सदा रोएर, सदा रोएर, दर्शन अनि प्रेम मागौँ
सदा रोएर, सदा रोएर दर्शन अनि प्रेम मागौँ सदा रोएर।
सधैँ रोएर, सदा रोएर दर्शन अनि प्रेम मागौँ सदा रोएर।
र भगवान श्रीकृष्णको एउटा कमजोरी छ, केवल एउटा कमजोरी, त्यो के हो? उहाँ कसैले पनि रोएको सुन्न सक्नुहुन्न। संसारमा पनि जब कसैसँग झगडा हुन्छ, उसले गाली गर्यो भने हामी दुईटा गाली गर्छौँ, फेरि हाम्रो दुईटा गाली सुन्यो उसले तिनवटा गर्छ, हामी चारवटा गर्छौँ, यही चल्छ नि। तर अर्को व्यक्ति रोयो भने फेरि हाम्रो पनि हृदय पग्लिन्छै पग्लिँदैन? हामी जस्तो कठोर व्यक्तिको त हृदय पग्लिन्छ कोही रोएको देखेर भने। भगवान त परम दयालु हुनुहुन्छ। कसैले अहङ्कार गर्यो भने अहङ्कार गरिरहोस्, रावण कुम्भकर्णको समान, त्यसबाट भगवानलाई केही पनि हुँदैन। तर कसैले जब करुण क्रन्दन गर्छ दीन बनेर, हे प्रभु हजुरको म दर्शन कहिले प्राप्त गर्न सक्छु, मेरो कुनै साधन बल छैन, मेरो सामर्थ्य छैन, तर हजुरको त सामर्थ्य छ, आएर दर्शन दिन सक्नुहुन्छ। जब कसैले करुण क्रन्दन गर्छ तब श्रीकृष्ण दौडिएर आउनुहुन्छ। अतः करुण क्रन्दन गर्नुपर्छ, रोएर पुकार गर्नुपर्छ। क्रन्दन सुनेर, क्रन्दन सुनेर कृष्ण दौडी दौडी आउँछन् क्रन्दन सुनेर।
क्रन्दन सुनेर, क्रन्दन सुनेर कृष्ण दौडी दौडी आउँछन् क्रन्दन सुनेर।
ओ क्रन्दन सुनेर, क्रन्दन सुनेर कृष्ण दौडी दौडी आउँछन् क्रन्दन सुनेर।
क्रन्दन सुनेर, क्रन्दन सुनेर कृष्ण दौडी दौडी आउँछन् क्रन्दन सुनेर।
अलि अस्ति नै श्रीकृष्णको यादमा म रोएको थिएँ एक दिन, उहाँको नाम लिएर, तर श्रीकृष्ण त आउनु भएन। यहाँ त भर्खरै बतायो कि रोएर कसैले पुकार गर्यो भने श्रीकृष्ण आउनुहुन्छ। रुनुको पनि अलग अलग स्तर हुन्छ, ध्यान दिनुहोस्। श्रीकृष्णको नियम के हो भने ये यथामाम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। जसले जुन भावले जति मात्रामा प्रेम गर्छ, श्रीकृष्णले त्यही भावले त्यति नै मात्रामा प्रेम गर्नुहुन्छ। भन्नाले यदि कसैले आफूलाई दास मान्यो भने श्रीकृष्ण भन्नुहुन्छ म भगवान होइन उसको निम्ति, म उसको निम्ति उसको स्वामी हुँ। कसैले आफूलाई सखा मान्छ, श्रीकृष्णलाई सखा मान्छ भने श्रीकृष्ण भन्नुहुन्छ म उसको भाव अनुसार छु है, म भगवान होइन उसको निम्ति, म उसको साथी हुँ। त्यसैले त्यही भाव अनुसार र त्यति नै मात्रामा। अर्को कुरा, अहिले हामी श्रीकृष्णलाई खासै प्रेम गर्दैनौँ, ध्यान दिनुहोस्। जति प्रेम अहिले हामी आफ्नो घर परिवारमा श्रीमान श्रीमतीलाई, छोरा छोरीलाई गर्छौँ अथवा साथीलाई गर्छौँ अथवा टाढाका नातेदारलाई गर्छौँ, त्यति पनि श्रीकृष्णलाई प्रेम गर्दैनौँ। अन्यथा नलिनु होला। टाढाको कोही नातेदार रहेछ, उसले निमन्त्रणा पठायो विवाहको, जानै पर्यो, नगए ऊ रिसाउला, तर त्यही दिन त सत्सङ्ग पनि छ, सत्सङ्ग त के छ र जाँदै गरौँला। अर्थात् त्यो टाढाको नातेदारले पठाएको त्यो इन्भिटेसन कार्ड प्राप्त गर्न साथ सत्सङ्गलाई हामीले छोडिदियौँ। शनिबार शनिबार आउने भन्नुभएको थियो गुरुजीले सत्सङ्गमा, भनिरहन्छ, गुरुजीको पो काम छैन, हामी त गृहस्थी हौँ। त्यति पनि हामी प्रेम गर्दैनौँ श्रीकृष्णलाई जति हामी टाढा टाढाका नातेदार, टाढा टाढाका साथीभाइ, त्यो स्कुल पढ्दाखेरिको साथी हो, 10 वर्षदेखि बोलचालै भएको थिएन, आउँदैछ रे, भेट्न बोलाएको छ, जानै पर्यो, 10 वर्ष भयो नभेटेको, 10 वर्षदेखि जोसँग बोलचालै छैन उसलाई भेट्नको निम्ति हामी सत्सङ्ग छोड्छौँ। यस्तै यस्तै कुराले सत्सङ्ग छोड्छौँ अधिकांश। त्यसैले जति हाम्रो प्रेम छ भगवान पनि हामीलाई त्यति नै प्रेम गर्नुहुन्छ। अहिले श्रीकृष्णको दर्शन बिना हामी बाँचेका छौँ, बाँचेका मात्रै होइन, हाँसेका छौँ, रमाएका छौँ। अब तीज आउँदैछ, दिनदिनै हामी नाच्छौँ। श्रीकृष्णको दर्शन प्राप्त भएको छैन, हामी नाचिरहन्छौँ, गाइरहन्छौँ, खाइरहन्छौँ, घुमिरहन्छौँ। फेरि यहाँहरू तुरुन्तै परिवर्तन हुनुहोला, फेरि घरमा भन्लान् कुन बाबाजीको प्रवचन सुनेर आइछ, अब त हाँस्न पनि छोडी। हाँस्नुहोस्, नाच्नुहोस्, तर श्रीकृष्णको निम्ति। त्यहीँ पनि श्रीकृष्णलाई राखेर गर्न सक्नुहुन्छ। पछाडि अझै कर्मयोगको साधना म यहाँ बताउँछु, त्यतिखेर सम्झिनुहुनेछ। तर उहाँलाई चटक्कै बिर्सेर हामी हाँस्छौँ, यो दुर्भाग्य हाम्रो। त्यसैले जब श्रीकृष्ण बिना नै हामी रमाएका छौँ, श्रीकृष्ण हामीलाई दर्शन नदिकन उहाँ पनि रमाउनु भएको छ, उहाँ त झन् आनन्द हुनुहुन्छ, उहाँलाई के मतलब र? जुन दिन श्रीकृष्ण बिना हाम्रो प्राण रहँदैन, ध्यान दिनुहोस्, यो स्थितिमा पुग्नु नै पर्छ। जुन दिन यति प्रेम हुन्छ श्रीकृष्णसँग, उहाँको वियोगमा, उहाँको दर्शन बिना हाम्रो प्राण रहँदैन, त्यो अवस्थामा श्रीकृष्णलाई पनि हामीलाई दर्शन नदिइकन रहन नै सक्नुहुन्न, उहाँ अवश्य दर्शन दिनुहुन्छ। त्यसैले यहाँ यो सिद्धान्त बताइयो, जति हाम्रो प्रेम, जति हाम्रो प्रेम, त्यति प्रेम हरि गर्छन्, जति हाम्रो प्रेम।
जति हाम्रो प्रेम, जति हाम्रो प्रेम, त्यति प्रेम हरि गर्छन्, जति हाम्रो प्रेम।
ओ जति हाम्रो प्रेम, जति हाम्रो प्रेम, त्यति प्रेम हरि गर्छन्, जति हाम्रो प्रेम।
जति हाम्रो प्रेम, जति हाम्रो प्रेम, त्यति प्रेम हरि गर्छन्, जति हाम्रो प्रेम।
अब यो सबै सुनिसकेपछि सोच्नुहोस् त कति सजिलो रहेछ। पैसा लाग्यो? लागेन। सबैभन्दा त यही कन्जुस हुन्थ्यौँ हामी। पैसा यहाँ एउटा पुस्तक किन्नुहोस् भन्दा त किन्नु र 500 रुपियाँ किन खर्च गर्नु र, काम चलिरहेछ, सुनेर अलिअलि बुझेकै छौँ। यो जति सार यहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ, जीवनभरि वेदशास्त्र अध्ययन गर्नुभयो जीवनभरि भने पनि यो निचोडमा पुग्न सक्नुहुन्न स्वयं। अस्तु, पैसा लागेन भगवानको भक्ति गर्न, समय यतिखेरै दिनुपर्छ त्यो पनि रहेन। आँखा बन्द गर ध्यान गर, यसमा के मेहनत छ र? एउटै समस्या छ, केवल एउटा समस्या छ, त्यो के हो? हाम्रो मन। यो हाम्रो मन सबैभन्दा ठुलो शत्रु हो जसलाई हामीले मित्र ठानिरहेका छौँ। हामीले सबैभन्दा हितैषी, सबैभन्दा मित्र कसलाई ठान्छौँ? आफ्नो मनलाई हो नि। आफ्नो मनको विपरीत कसैले केही भनिदियो भने त्यो परम मित्र रहेछ आजसम्म, त्यसलाई पनि हामी दुश्मन ठान्छौँ। किन? मेरो मनको विपरीत त्यसले बोल्यो, त्यसले व्यवहार गर्यो म माथि। आफ्नो मन हामीलाई यति प्रिय लाग्छ कि त्यो बराबर कोही पनि प्रिय लाग्दैन। तर त्यही मन नै दुश्मन हो। किन? ध्यान दिनु सब। पहिलो कुरा त सकेसम्म त्यो मनले साधना नै गर्न दिँदैन। किन? किनकि मन मायाले बनेको हो। ध्यान दिनुहोस्, यो जुन हाम्रो मन हो नि, त्यो भगवानको माया शक्तिले बनेको, जड तत्त्वबाट बनेको। मायाबाट बनेको हुनाले त्यो मनले सकेसम्म यो पनि मायातिरै जाओस्, संसारतिरै जाओस् भन्ने चाहन्छ मनले। सांसारिक विषयको कुरा भयो भने दिनभरि बिताइदिन्छौँ हामी। के रे के रे भन्दा भन्दै त्यो काम बितोस् बरु यो बेहो त्यहाँ जानुपर्ने है, ल ठिकै छ, यहीँ रमाइलो भइरहेछ, गफ गरौँ अझै। किन? संसारको कुरा भएको भएर हो नि। भगवत चर्चा भएको भए 20वटा 50वटा काम याद आउँथ्यो। त्यो मन यस्तो छ, सकेसम्म सत्सङ्ग गर्न नै दिँदैन। होइन बरु फिल्म हेरौँ क्या हो एउटा, होइन त्यसकोमा जाउँ क्या, होइन उसलाई बोलाउँ क्या, होइन यो बनाएर खाउँ क्या हो, आज कोही पनि आएन नि, एउटा केही बनाएर खाउँ। यो सत्सङ्ग भनेको त अन्तिम प्रायोरिटी हो।
आज कोही पनि आएन मेरोमा, म पनि मलाई कसैले बोलाउँदा पनि बोलाएन, पानी पर्यो कसरी निस्किनु, कुनै राम्रो फिल्म पनि आएको छैन, सिरियल पनि छैन, रिल हेर्दा हेर्दै बोर भइसक्यो, टाउको दुख्यो, अब के, अब यसो प्रवचन सुनौँ न त। अन्तिम प्रायोरिटी सत्सङ्ग। सकेसम्म मनले त्यो गर्नै दिँदैन पहिलो कुरा त। र यदि गुरुको कृपाले, भगवानको कृपाले मनको विरुद्ध गएर साधना गर्न बस्यौँ भने अब मन गाउँ डुल्न जान्छ। कताको भगवानको ध्यान लाग्नु र कताको त्यो भगवानको रूप बनाउनु र यसो श्रीकृष्णको रूप बनाउन खोजेको आँखामा गयो, आँखा कालो कालो त पिचरोड पनि हुन्छ, पिचरोडमा त्यो एउटा गाडी आएको थियो अस्ति, त्यहाँ एक्सिडेन्ट भएको थियो, कहाँ पुग्यो पुग्यो मन त। त्यसैले मनको विपरीत कार्य गर्नुपर्छ। मनले अल्छी गर्छ, आज त अलिक टाउको दुखे जस्तो छ, आज त अब भगवान्ले क्षमा गर्नुहुन्छ होला, टाउको दुख्यो सत्सङ्ग गरिदिनु, म सुतिरहन्छु। हामीलाई गुरुदेवले आज्ञा दिनुहुन्छ कि 101 डिग्री ज्वरो आइन्जेल प्रवचन दिनु, र मैले 103.4 डिग्री ज्वरो आउँदाखेरि पनि जमशेदपुरमा प्रवचन दिएको छु। 103 पोइन्ट सोच्नुहोस् त कति कष्ट मिल्छ त्यति बेला। त्यसैले मनलाई आफ्नो मित्र ठान्नु हुँदैन। सबैभन्दा ठुलो शत्रु यही मनको कारणले गर्दा, मनको पछि लाग्या भएर आजसम्म हामी सांसारिक बन्धनमा छौँ। त्यसैले यहाँ सावधान गराइयो, मन शत्रु हो, मन शत्रु हो, नसुन्नु है मनको, मन शत्रु हो।
मन शत्रु हो, मन शत्रु हो, नसुन्नु है मनको कुरा, शत्रु हो।
हो मन शत्रु हो, मन शत्रु हो, नसुन्नु है मनको कुरा, मन शत्रु हो।
मन शत्रु हो, मन शत्रु हो, नसुन्नु है मनको कुरा, मन शत्रु हो।
अब जब समस्या हामीले बुझ्यौँ नि, मनले ध्यान गर्न खोज्दा मन कहाँ जाँदो रहेछ, गाउँ डुल्न जाँदो रहेछ। त्यो मनलाई कसरी फेरि साधनामा नै लगाउने, यसको बारेमा अब बुझ्नु छ, बुझिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की, झूलत श्यामा श्याम की।
जय जय।
अब आज हामी श्री राधा कृष्णलाई अथवा गुरुदेवलाई अथवा त्यहाँ शङ्करजी पनि हुनुहुन्छ, उहाँलाई झुला झुलाउने छौँ, किनकि यो साउन महिना हो। साउन महिनामा श्री कृष्ण श्री राधा कृष्ण झुला झुल्ने गर्नुहुन्थ्यो अवतार कालमा, र दिव्य लीला अन्तर्गत नित्य झुलिरहनुहुन्छ। त्यसैले आउनुहोस्, झुला झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुल्छन् पिया प्यारी यमुनाको तिरैमा,
झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिया प्यारी यमुना,
यमुनाको तीरमा अब आफूले आफूलाई वृन्दावनमा लिएर जानुहोस्। वृन्दावनमा अत्यन्त सुन्दर दिव्य यमुना नदीको तटमा श्री राधा कृष्ण झुला झुल्दै हुनुहुन्छ। यो भाव बनाउनुहोस्। मैले पहिले झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिया प्यारी जमुनाको तिरैमा।
ओ साउन महिना सखीहरूले सुन्दर झुला सजाए।
ओ सावन महिना सखीहरूले सुन्दर झुला झुलाए, हो
साउन महिना सखीहरूले सुन्दर झुला सजाए।
सावन महिना सखीहरूले सुन्दर झुला सजाए।
साज सजी साजन सजनी झुला झुलन आए।
साज सजी साजन सजनी झुला झुलन आए।
साजन भन्नाले श्री कृष्ण, सजनी भन्नाले श्री राधा रानी, साज सजी भन्नाले सबै श्रृङ्गारले युक्त भएर। साज सजी साजन सजनी झुला झुलन आए।
साज सजी साजन सजनी झुला झुलन आए।
झुला झुल्छन्, झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
जय हो। झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
जब राधा कृष्ण झुला झुल्न आउनुभयो, मेघले देखे बादलले, म कसरी सेवा गरौँ श्री कृष्णको, शीतल छाया प्रदान गरे सबैभन्दा पहिले। अनि हल्का हल्का सिमसिम पानी, हल्का, ताकि नभिजुन्, शीतलता प्राप्त होस्, त्यो उद्देश्यले मेघले पनि सेवा गरे श्री कृष्णको। वायुले सोचे म कसरी सेवा गरौँ, सुगन्धित वायु बहाए, अनेक स्थलका फुलहरूको सुगन्ध सङ्ग्रह गरेर। र जुन कदमको वृक्ष थियो, कदमको वृक्षले पनि कदमको पुष्प वर्षा वृष्टि गरे। शीतल छाया छाए मेघले सिम सिम वर्षा गराए।
शीतल छाया छाए मेघले सिम सिम वर्षा गराए।
ओ शीतल छाया छाए मेघले सिम सिम वर्षा गराए।
शीतल छाया छाए मेघले सिम सिम वर्षा गराए।
सुरभित वायु बहाए पवनले कदम कुसुम बरसाए।
सुरभित वायु बहाए कदम कुसुम बरसाए।
बहाए पवनले सुरभित वायु बहाए पवनले कदम कुसुम बरसाए।
सुरभित वायु बहाए पवनले कदम कुसुम बरसाए।
झुला झुल्छन् झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
राधे। झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
ओ दुवै विराजे झुलामा एक हातले डोरी समाए।
दुवै विराजे झुलामा एक हातले डोरी समाए।
ओ दुवै विराजे झुलामा एक हातले डोरी समाए।
दुवै बिराजे झुलामा एक हातले डोरी समाए।
ओ अर्को हात गलामा राखी मधुर मधुर मुस्काए।
अर्को हात गलामा राखी मधुर मधुर मुस्काए।
ओ अर्को हात गलामा राखी मधुर मधुर मुस्काए।
अर्को हात गलामा राखी मधुर मधुर मुस्काए।
झुला झुल्छन् झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
राधे। झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिया प्यारी यमुनाको तीरैमा।
राधा कृष्ण दुवै झुलामा विराजमान हुनुभयो। कसरी विराजमान हुनुभयो? एउटा हातले झुलाको डोरीलाई समाउनु भयो, श्री राधा रानीले पनि र श्रीकृष्णले पनि एउटा एउटा हातले झुलालाई समाउनु भयो र अर्को हातले परस्पर गलामा राख्नुभयो, अङ्कमाल गर्नुभयो। यसरी श्रीकृष्णले यता झुला झुलाउनु भयो, अर्को हात किशोरीजीलाई अङ्कमाल गर्नुभयो, राधा रानीले झुलामा समाउनु भयो देब्रे हातले, दाहिने हातले श्रीकृष्णलाई अङ्कमाल गर्नुभयो। यसरी विराजमान हुनुभयो र मन्द मन्द मुस्कुराउनु भयो दुवैजना। जब सखीहरूले देखे यो अत्यन्त सुन्दर झाँकी, तब बारम्बार जयकार गरे। त्यसो त जब उहाँहरू साज सजी सबै श्रृङ्गारले युक्त भएर आउनुभयो, आएदेखि नै जयकारको नारा लगाइरहेका छन् सखीहरूले। बारम्बार सखीहरूले जय जयकार लगाए।
बारम्बार सखीहरूले जय जयकार लगाए।
ओ बारम्बार सखीहरूले जय जयकार लगाए। युगल सरकार की।
बारम्बार सखीहरूले जय जयकार लगाए।
ढोल मृदंग मुजोरा बजाई राग अनेकौं गाए।
ढोल मृदंग मजुरा बजाई राग अनेकौं गाए।
ओ ढोल मृदंग मुजोरा बजाई राग अनेकौं गाए।
ढोल मृदंग मजुरा बजाई राग अनेकौं गाए।
झुला झुल्छन् झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
राधे। झुला झुल्छन् पिया प्यारी यमुनाको तीरैमा।
हो पगले धक्का दिएर हरिले झुलाको गति बढाए।
पगले धक्का दिएर हरिले झुलाको गति बढाए।
जब श्रीकृष्ण राधा रानी झुला झुल्दै हुनुहुन्थ्यो, श्रीकृष्णले आफ्नो चरण कमलले जमिनमा धक्का दिएर झुलाको गति बढाउनु भयो। हामी पनि त्यही गर्छौँ नि पिङ खेल्दाखेरि, आफ्नो गोडाले जमिनमा धक्का दिएपछि पिङ अझै मच्चिन्छ। यही गर्नुभयो श्रीकृष्णले। पगले धक्का दिएर हरिले झुलाको गति बढाए।
पगले धक्का दिएर हरिले झुलाको गति बढाए।
भयभीत श्यामालाई देखी श्यामले अङ्क लगाए।
भयभीत श्यामालाई देखी श्यामले अङ्क लगाए।
ओ भयभीत श्यामालाई देखी श्यामले अङ्क लगाए।
भयभीत श्यामालाई देखी श्यामले अङ्क लगाए।
हो झुला झुल्छन् झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
राधे। झुला झुल्छन् पिया प्यारी यमुनाको तीरैमा।
ओ झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिया प्यारी यमुनाको तीरैमा।
जब श्रीकृष्णको बदमासी देखे सखीहरूले, श्रीकृष्ण त नटखट हुनुहुन्छ, झुलाको गति बढाउनु भयो, किशोरीजी डराउनु भयो, डराएको देखेर उहाँले आलिङ्गन गर्नुभयो। सखीहरूले भने खबरदार, तिम्रो चञ्चलता यहाँ चल्दैन। त्यसपछि ललिता विशाखा इत्यादि सखीहरूले अब झुला झुलाउन मद्दत गरे र श्री राधा कृष्ण जो प्रेममा निमग्न हुनुहुन्थ्यो उहाँहरूले झुलाको यस्तो अनुपम रस वर्षको वर्षा गर्नुभयो, त्यसको शब्दद्वारा वर्णन हुन सक्दैन।
ललिता विशाखा सखीहरूले झुला झुल्न सघाए।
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 प्रेम मगन प्रियतम प्रियाले अनुपम रस बरसाए।
प्रेम मगन प्रियतम प्रियाले अनुपम रस बरसाए।
प्रेम हो प्रेम मगन प्रियतम प्रियाले अनुपम रस बरसाए।
प्रेम मगन प्रियतम प्रियाले अनुपम रस बरसाए।
ओ झुला झुल्छन्, झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
राधे। झुला झुल्छन् पिया प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिया प्यारी यमुनाको तीरैमा।
राधा कृष्णले जब अनुपम रसको वर्षा गर्नुभयो, त्यसमा मग्न भएर, विभोर भएर, तल्लीन भएर सखीहरूले पालै पालो सबैले झुला झुलाए। र कवि रामदास भन्दछन् कि श्री राधा कृष्णको कृपाले गर्दा मैले पनि झुला झुलाउने परम सौभाग्य प्राप्त गरेँ। भई विभोर सखीहरूले पालै पालो झुलाए।
भई विभोर सखीहरूले पालै पालो झुलाए।
ओ भई विभोर सखीहरूले पालै पालो झुलाए।
भई विभोर सखीहरूले पालै पालो झुलाए।
श्यामा श्याम कृपाले झुला राम झुलाउन पाए।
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 हो झुला झुल्छन्, झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
राधे। झुला झुल्छन् पिया प्यारी यमुनाको तीरैमा।
ओ झुला झुल्छन् पिय प्यारी यमुनाको तीरैमा।
झुला झुल्छन् पिया प्यारी यमुनाको तीरैमा।
ध्यान दिनुहोस्, अब